15 लाख 15 लाख खाने हो त?
एउटा ट्याक्सी बराबर
त्यसैले त्यसको मुखको बङ्गारा सङ्ग्रा झारिदिने होइन त, होइन? एउटा ट्याक्सीको नम्बर प्लेट दिनलाई 15 लाख खाने र खुवाउने अनि त्यस्तो किसिमको कुरालाई चाहिँ अनदेखा गरेर नदेखे जस्तो गरेर बस्ने सरकार, पहिलाको सरकारहरू मरेको सरकार थियो एकदम।
15 लाख।
यहाँ सूचना समेत आइसकेको रहेछ। मलाई अहिले भर्खरै यहाँ
हो, अब दर्ता गर्न नपाउने रे।
फेसबुकमा हेर्दाखेरि, फेसबुकमा पेजमा हेर्दाखेरि हिजो जुन कुरा मैले उठाएको थिएँ, अब कालो प्लेट बाँड्दाखेरि यहाँ चाहिँ त्यहाँको दलालीहरूले, त्यहाँको त्यो सिन्डिकेटहरूले, खास गरी सिन्डिकेटहरूले चाहिँ पैसा चाहिँ बोसुक्कै खाएको जस्तो देखियो। त्यस कारणले यो कुरा चाहिँ हेरियोस्, जाँचबुझ गरियोस् भन्न मैले हिजो संसदमा बोलेको थिएँ र सरकारले पनि सुनेछ र आज नै सूचना पठाएको देखियो, होइन? अब यहाँ त होला नि त,
हिजो पठाएको
अब छानबिन होला त यसमा, छानबिन गर्नु पर्ला के लाग्छ?
गर्नु पऱ्यो नि। त्यो 15 लाख रुपियाँ कसले खान्छ? एउटा ट्याक्सीको 15 लाख खानेले अब एक Not a joke, अरबौँको कुरा हो यो चाहिँ।
Not a joke.
खास गरी के हो त भन्दाखेरि अब पुरानो पार्टीको नेताहरू मिलेर, पुरानो पार्टीका नेताहरू र पुरानो के अरे यो कर्मचारीहरू, मन्त्रालयको कर्मचारीहरू मिलेर दलालको ललयमा, दलालको पछि लाएर, दलालको कुबुद्धिमा फसेर चाहिँ एउटा ट्याक्सीमा ल भनौँ न 20-30 हजार खायो, ल मानौँ एउटा भन्यो भने 20-30 हजार खाए भन्ने हुन्छ। 15 लाख 15 लाख खाने हो त?
एउटा ट्याक्सी बराबर
त्यसैले त्यसको मुखको बङ्गारा सङ्ग्रा झारिदिने होइन त, होइन? एउटा ट्याक्सीको नम्बर प्लेट दिनलाई 15 लाख खाने र खुवाउने अनि त्यस्तो किसिमको कुरालाई चाहिँ अनदेखा गरेर नदेखे जस्तो गरेर बस्ने सरकार, पहिलाको सरकारहरू मरेको सरकार थियो
15 लाख। हो,
अहिलेको सरकार नि, अहिलेको सरकार नि
हट्टा। अब अहिलेको सरकारले के गर्छ अब त्यो पछि थाहा हुन्छ। अहिलेको सरकारलाई के भन्ने होला छैन, कमसेकम दर्ता गर्ने बन्द गरिदिएछ आजदेखि, होइन? अब
तर अरू सबै सार्वजनिकको पनि यातायातको बन्द गरिदियो नि त, फेरि त्यसले समस्या पनि सिर्जना गर्ला कि।
सबै सार्वजनिक भनेको अब कालो नम्बर प्लेट लिनेहरूलाई सबैलाई त्यहाँ बन्द गर्यो होला।
कालो नम्बर प्लेट जति सबै बन्द गर्यो।
के के हो गर्यो मलाई थाहा छैन है।
हस् हस्, धन्यवाद धन्यवाद।
तपाईँको समर्थन छ यसमा?
दर्ता पनि गर्न बन्द गरेछ।
तपाईँको समर्थन छ यसमा सरकारको कदममा, अहिलेको कदममा?
अब कुरै मैले उठाएको हो त मैले समर्थन नगर्ने त कस्तो कुरा?
अनि सार्वजनिक यातायात भएन भने त झ्याउ हुन्छ भन्ने छ नि त।
अर्कोले सार्वजनिक यातायात किन हुँदैन? यातायात हुन्छ, तर अब सार्वजनिक यातायात चलाउने जुन भनौँ न व्यवसायहरूलाई अब यस्तो किसिमको अनेक किसिमको कमिसन, अनेक किसिमको घुसपेस, अनेक किसिमको चाहिँ सिन्डिकेट गरेर दुःख पाउँदैनन्। अब उनीहरूलाई झन् राम्रोसँग गराउन चाहिँ आफ्नो व्यवसाय चलाउन
अहिलेको सरकार नि, अहिलेको सरकार नि
हट्टा। अब अहिलेको सरकारले के गर्छ अब त्यो पछि थाहा हुन्छ। अहिलेको सरकारलाई के भन्ने होला छैन, कमसेकम दर्ता गर्ने बन्द गरिदिएछ आजदेखि, होइन? अब
तर अरू सबै सार्वजनिकको पनि यातायातको बन्द गरिदियो नि त, फेरि त्यसले समस्या पनि सिर्जना गर्ला कि।
सबै सार्वजनिक भनेको अब कालो नम्बर प्लेट लिनेहरूलाई सबैलाई त्यहाँ बन्द गर्यो होला।
कालो नम्बर प्लेट जति सबै बन्द गर्यो।
के के हो गर्यो मलाई थाहा छैन है।
हस् हस्, धन्यवाद धन्यवाद।
तपाईँको समर्थन छ यसमा?
दर्ता पनि गर्न बन्द गरेछ।
दिलेन्द्र बडु मन्त्रीजी हुनुहुन्थ्यो, उहाँलाई फेरि वाइफाई भनेको के हो थाहै छैन क्या। फेरि उहाँलाई मैले चाहिँ 1 घन्टा लाएर वाइफाई भनेको यस्तो, इन्टरनेट भनेको नि उहाँलाई थाहा थिएन। उहाँ सञ्चार मन्त्री हुनुहुन्थ्यो दिलेन्द्र बडुजी। 1 घन्टा लगाएर मैले इन्टरनेट भनेको के हो, यो कसरी आउँछ, यो कसरी चल्छ भन्ने कुरा उहाँलाई सिकाएँ उहाँको के अरे कोठामा गएर। अनि वाइफाई भनेको के हो, के हो, कस्तो छ, कहाँ कहाँ छ, के छ, सबै कुरा सिकाएपछि ल राम्रै रहेछ भन्नु उहाँले चाहिँ एकदमै जोड नगरेको भए यो वाइफाई त्यति बेला यो के अरे खुला हुने थिएन र अहिले वाइफाई चलाउनु त्यस्तो हुन्छ मेन्टालिटी, कर्मचारीहरूको मेन्टालिटी। र आइएसएम ब्यान्डमा चाहिँ के छ त भन्दाखेरि यो खास गरी आइएसएम ब्यान्ड भनेको के हो भन्दाखेरि साइन्टिफिक रिसर्च र टेक्नोलोजी इनोभेसनको लागि सर्टन आइएसएम ब्यान्डहरू हुन्छन्, फ्रिक्वेन्सीहरू हुन्छ, त्यसलाई चाहिँ आइटियुले सबैलाई खुला गर्ने भनेर हरेक देशमा खुला छ। नेपालमा त्यो चलाउनलाई यति गाह्रो छ, आफ्नै सम्पत्ति जस्तो गर्छ त्यो के अरे उसको कर्मचारीहरूले, सञ्चार मन्त्रालयको कर्मचारी। मैले वाइड स्पेस टेक्नोलोजी, अब वाइफाईलाई दुर्गम गाउँहरूमा पुग्नको लागि सर्टन त्यो के अरे आइएसएम ब्यान्ड अन्तर्गतकै ब्यान्डहरूलाई मैले लिन खोज्दाखेरि कति दुःख गर्नु पर्यो हेर्नुहोस्, कति दुःख गर्नु, बल्ल बल्ल त्यो पछि त्यस पनि कच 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 गरेर त्यो गरिरहेको छ, त्यस्तो हुन्छ। त्यस कारणले त्यो आइएसएम ब्यान्ड भन्ने कुरो यो साइन्टिफिक रिसर्च र टेक्नोलोजी इनोभेसनको लागि खुला गर्ने चाहिँ जोसुकैले रिसर्चरहरूलाई यो चाहिँ नीति राम्रो चाहिँ बन्नु पर्यो। र अहिले आरटिडिएफमा कति पैसा छ त्यो पनि जान्न चाहन्छु, अहिले भन्नुहोला। जस आरटिडिएफमा धेरै पैसा जम्मा हुन्छ, त्यो भनेको ग्रामीण दूरसञ्चार कोष, र त्यो चाहिँ के छ त भन्दाखेरि जनताले तिरेको 2%। तपाईँहरूले इन्टरनेट सेवा प्रदायकलाई के अरे उसलाई टेलिकमलाई तिर्ने जुन पैसा तिर्नुहुन्छ त्यसमा 2% कर चाहिँ त्यहाँ राखेको हुन्छ। त्यो अरबौँ रुपियाँ छ त्यहाँ, केही नभए पनि 5-7 अरब होला, एकपल्ट 13 अरब थियो होइन, त्यो पछि खर्च गरेर गऱ्यो होला, पछि अहिले पनि जम्मा हुँदैछ। हरेक वर्ष अरबौँ रुपियाँ जम्मा हुन्छ। त्यो पैसा चाहिँ ग्रामीण दूरसञ्चार कोष भनेर ग्रामीण क्षेत्रमा दूरसञ्चार विस्तार गर्ने, त्यसको पहुँच पुर्याउने भनेर गठन गरे खडा गरिएको कोषलाई चाहिँ त्यही जुन उद्देश्यले खडा गरिएको छ त्यही उद्देश्यमा खर्च गर्ने हो भने मात्रै पनि अहिले गाउँ गाउँबाट जति कम्प्लेनहरू आइरहेछ, हाम्रोमा इन्टरनेट आएन, हाम्रोमा टेलिकम फोन आएन भनेर, त्यो चाहिँ पुग्छ। त्यो चाहिँ राम्रोसँग गर्ने हुनु पर्यो। र अर्को कुरा यो टिएससी भन्ने छ, टेलिकम सर्भिस चार्ज भनेर, यो चाहिँ खास गरी यो आइएसपीहरूलाई र यो इन्टरनेट सेवा प्रदायकहरू सबैलाई, टेलिकमलाई पनि लाग्छ। यो चाहिँ टिएससी भनेको चाहिँ यो चाहिँ एउटा लोड हो। यो टेलिकमहरूले के गर्छ त भन्दाखेरि अब तपाईँलाई जस्तो मानौँ महिनाको सर्भिस लिनुभएको छ इन्टरनेट 1000 रुपियाँ तपाईँलाई लिएछ, अब त्यसमा 13% भ्याट जोड्छ, अनि 13% भ्याट प्लस 2% ऐको दूरसञ्चार प्राधिकरणको त्यो जुन छ ग्रामीण दूरसञ्चार कोष 2% जोड्छ, 15% भयो। अनि त्यसमा 2075 सालमा डाक्टर युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि फेरि प्लस 13% टेलिकम सर्भिस चार्ज भनेर 13% थपिदिनु भयो। अब त्यो 15मा 13 थपिदिएपछि 18 भयो, 28 भयो। अब त्यो 28 थपिदिएपछि त आइएसपीहरूले के गर्छ त भन्दाखेरि आफ्नो मूल्य त बढाउनु पर्यो। 1000 रुपियाँमा तिरेछ के अरे सर्भिस दिएछ भने 13% थपेर त्यो त बढाएर लैजानु पर्यो, त्यहाँ 13% लैजानु पर्यो। अब 13% बढाउँदाखेरि फेरि के भयो, मूल्य हाई भयो भनेर ग्राहक कराउने भयो। त्यस कारणले त्यसमा धेरै झगडा भयो। अनि गोकुल के अरे बास्कोटा चाहिँ सञ्चार मन्त्री हुँदाखेरि चाहिँ त्यहाँ निकै गोलमाल भयो र आखिरीमा चाहिँ एउटा सम्झौता भएको छ। त्यहाँ सम्झौतामा के भएको छ भने ल मूल्य चाहिँ वृद्धि नगर्ने, 1000 रुपियाँ छ भने 1000 रुपियाँमै दिने जे जति छ, र त्यसमा चाहिँ त्यो मूल्य 1000 रुपियाँमा त्यसको 50%मा चाहिँ टिएससी लगाउने, 50%मा टिएससी नलगाउने, सेवा शुल्क नलगाउने। किनभने त्यो टिएससीलाई के छ त भन्दाखेरि सपोर्ट एन्ड मेन्टेनेन्स कस्ट हुन्छ नि त, सपोर्ट गर्नु पऱ्यो, मेन्टेनेन्स गर्नु पऱ्यो, त्यसको लागि त्यो 50%मा नलाग्ने भनेर चाहिँ सम्झौता भएर यी यस्तो यस्तो किसिमको यहाँ छ, यहाँ सबै छ। यो बिलिङ गर्दाखेरि फिक्स वायर ब्रोडब्यान्ड सेवा बापत हुने के भन्छ प्रस्तुत गर्ने महसुलको अधिकतम 50%सम्म सपोर्ट एन्ड मेन्टेनेन्स शुल्क लगाउन पाउने र विद्यमान दूरसञ्चार नियमावलीमा आवश्यक संशोधन गरी सपोर्ट एन्ड मेन्टेनेन्स शुल्कमा टिएससी नलाग्ने व्यवस्था मिलाउन सिफारिस गर्ने भनेर सिफारिस एउटा भयो, सम्झौता भयो। अब सम्झौता अनुसार अब यहाँ चाहिँ राजपत्रमा पनि निकाल्यो। राजपत्रमा के निकालेको छ भने राजपत्रमा यो दूरसञ्चार, यहाँ अरू सबै कुराहरू के भन्नु, दूरसञ्चार सेवा अन्तर्गतका फिक्स वायर्ड ब्रोडब्यान्ड सेवा प्रदान गरे बापत लाग्ने महसुलमा बढीमा 50% मर्मत तथा सम्भार शुल्क लगाउन सकिनेछ भनेछ। र त्यो मर्मत तथा सम्भार शुल्कमा यो आर्थिक ऐनमा के भनेछ त भन्दाखेरि यो यसमा चाहिँ त्यो शुल्कमा यस्तो दस्तुर लाग्ने छैन भनेछ, त्यो टिएससी लाग्ने छैन भनेर यहाँ भनेको छ त। अनि यही कुरालाई फेरि कर्मचारीहरूले यो अब के भन्ने, अब कर्मचारीहरूले रिस उठ्छ होला होइन, त्यस्तो कर्मचारीहरूले घुमाएर फिराएर यो होइन यसो भनेकै होइन तिर्नुपर्छ भनेर तिराएर अब कोहीले त तिर्यो, नेपाल टेलिकमले तिर्यो होइन, एउटा दुईवटा तर सबैले त तिर्न सकेका छैन।
त्यही कुरालाई यहाँ प्रष्टसँग भनेर त्यो 50% के त्यसलाई कति ठुलो कुरा त होइन नि, 50%मा टिएससी लगाउने र बाँकी रहेको 50%लाई सपोर्ट एन्ड मेन्टेनेन्स के अरे चार्ज भन्ने र त्यो त्यसमा चाहिँ त्यो टिएससी नलगाउने भन्ने कुरालाई यो शब्दको जादु साह्रै बाटो पल्टिएर त्यो लगाउने गरेर यस्तो यस्तो किसिमको छ। यसो गऱ्यो भने के हुन्छ त भन्दाखेरि जनताले यो सञ्चार सम्बन्धी राम्रो सेवा लाग्न पाउँदैन, सक्दैन के, व्यापारीले सक्दैन नि। त्यस कारणले यो सञ्चार भन्ने कुरालाई चाहिँ त्यो होस् भन्ने कुरा हो। र अर्को कुरा यो अतिरिक्त सेवा हुलाक सेवा छ, जुन अहिले सरकारले चाहिँ हुलाक सेवाहरू त मरिसकेको जस्तो थियो, यहाँ मात्रै होइन संसारमा अरू धेरै देशमा पनि हुलाक सेवा चाहिँ आजभोलि चिठी कसैले पठाउँदैन, सबै इमेलबाट चल्छ, वाट्सएपबाट चल्छ होइन, त्यसैले चिठी त पठाउँदैन। तर हुलाक सेवालाई चाहिँ अझै यसलाई चाहिँ उस गर्ने हो भने, विस्तार गर्ने हो भने र यसलाई चाहिँ अझै जिउँदो राखेर यसलाई सञ्चालनमा ल्याउने हो भनेदेखि त्यसबाट पार्सल डेलिभरी सर्भिस पनि त्यसमा जोड दिए हुन्छ। किनभने अमेरिकामा पनि त्यही गरिरहेको छ, अमेरिकाको हुलाक सेवाले पनि अन्य देशहरूको जस्तो ब्रिटिसको हुलाक सेवाहरूले पनि पार्सल डेलिभरीलाई चाहिँ बढी जोड दिन्छ, किनभने टिकट त कसैले पनि राख्दैन। र यो कुरा चाहिँ तपाईँहरूले राख्नुहोला। र रासोपाको घोषणापत्रमा अहिलेको यो 100 बुँदे कति बुँदे घोषणापत्रहरूमा पनि के देखिन्छ भने यो सञ्चार सम्बन्धी कुराहरूलाई रासोपाले पनि आफ्नो यो सरकारले भनौँ न, अब त सरकारले पनि आफ्नो उसमा चाहिँ राखेको छैन, त्यति उसमा राखेको छैन, एउटा दुईवटा शब्द राखेको छ तर यसलाई चाहिँ त्यति उस दिएको छैन। र यति कुराहरू हो, धेरै कुराहरू छन् यसमा, किनभने यसको त म त भुक्तभोगी हो, म आफैले कति दुःख पाएको मान्छे हो। यो फ्रिक्वेन्सीको लागि, यो अनुमति लिनको लागि, अनेक गर्नको लागि चाहिँ दुःख पाएको हुनाले मैले चाहिँ केही कुराहरू भनेँ, अलिकति समय पनि बढी लिएँ, माफ गर्नुहोला। तर योभन्दा धेरै छ, अझ मसँग धेरै कुराहरू गर्नु छ। इन्ट्री बेरियर किन राख्ने? बेरियर राखेपछि बेरियर भनेको के हो? त्यसलाई छेक्ने हो क्या, छेक्ने हो। अनि के अरे व्यवसायहरूलाई त जति सक्दो छिटो, जसरी हामीले बल्छीमा माछा पार्नको लागि एउटा हालिन्छ नि एउटा ऊ, कसैले पनि सिकारीले पनि सिकार गर्नको लागि केही न केही ट्र्याप त बनाउँछ नि, त्यो लोभ्याउनको लागि। व्यवसायहरूले त लोभ्याउनको लागि त्यस्तो किसिमको ट्रिट पो गर्नुपर्छ त, बेरियर राखिदिन्छ क्या अगाडि। अनि बेरियर राखेपछि कसरी आउँछ व्यवसायहरू? अनि व्यवसायहरू नआयो भनेदेखि अनि जनताले कसरी सुविधा पाउँछ? यो कुरा चाहिँ म चाहिँ एकदम प्रष्टसँग कडाइका साथ भन्न चाहन्छु। यो कुरा यो चाहिँ कन्ट्रोल गर्ने मेन्टालिटीमा नबनोस्, यो चाहिँ तिनीहरू आएर ग्रोथ कसरी हुन्छ त्यो मेन्टालिटीमा बनोस् भन्ने चाहन्छु। दोस्रो कुरा यो आइएसएम ब्यान्ड भन्ने कुरा मैले धेरै दुःख पाएको हो। यो आइएसएम ब्यान्ड भनेपछि के हुन्छ, वाइफाई पनि पर्छ, वाइफाई फ्रिक्वेन्सी हुन्छ, त्यसबाहेक यो आइटियुले तोकिदिएको आइएसएम ब्यान्डहरू हुन्छ। त्यो अन्य ब्यान्डहरू, त्यो वाइफाई पनि 2006मा कति सङ्घर्ष गरेर बनाएको हो। मैले 2000 के अरेदेखि 2006सम्म चाहिँ अवैधानिक रूपमा इलिगल्ली चाहिँ मैले वाइफाईको विस्तार गरेको हो क्या गाउँ गाउँमा। अब नियम यहाँ अनुमति लिन आयो, दिँदै दिँदैन, दिँदै दिँदैन के अन्त भनेपछि त्यो इक्विपमेन्टहरूदेखि लिएर त्यसलाई चाहिँ गाउँ गाउँमा विस्तार गरेर गरेर गाउँ गाउँमा इन्टरनेट पुऱ्याएको, त्यो इलिगल्ली पुऱ्याएको हो क्या, होइन, अवैधानिक रूपमा चाहिँ मैले पुऱ्याएको हो, किनभने अब उपाय छैन। र पछि 2006मा वाइफाईलाई चाहिँ, यो वाइफाई भनेको जो अहिले सबैको घर घरमा मोबाइलमा जहाँसुकै छ, वाइफाईलाई चाहिँ खुला गर्नको लागि कति सङ्घर्ष गर्नु पर्यो अहिलेको लागि त थाहा छैन। त्यति बेला कर्मचारीहरूले कति चाहिँ विरोध गर्यो, कति चाहिँ उल्झन गर्न के अरे रोक्न खोज्यो कर्मचारीहरू, सञ्चार मन्त्रालयको कर्मचारीहरूले कस्तो राख्न थाल्यो भने त्यो खुला गर्नै हुन्न। अहिले त्यति बेला खुला नगरेको भए अहिले सबैले वाइफाई चलाउनु पाउँथ्यो। सबैभन्दा मन्त्रालय धाउने धेरै मन्त्रालय मैले धाएको चाहिँ सञ्चार मन्त्रालय नै हो, अन्डर पनि धेरै खाएको हो, अब तर पछि हटेको हटिनँ। यो किनभने त्यसैको आधारमा चाहिँ के छ त भन्दाखेरि मेरो धेरै कुराहरू भन्नुपर्ने छ, बेला बेला भनौँला, मन्त्रीज्यूलाई पनि त्यहाँ गएर पनि भनौँला। र अहिलेको हालैको कुरा के छ त भन्दाखेरि यो ओटिटी भनेको ओभर the top, यो सेवा चाहिँ यो सञ्चालनको लागि यसलाई चाहिँ व्यवस्थित गरेर सरकारी दायराभित्र ल्याउने र यसलाई अनि नियमावलीहरू बनाएर यसलाई कन्ट्रोल गर्ने भन्ने छ। अब यो कन्ट्रोल गर्ने भन्ने कुरामा के छ त भन्दाखेरि यो जुन नियमावली बन्दैछ, म के जान्न चाहन्छु भने यो नियमावली अहिले बनिरहेको छ अरे, यो नियमावली चाहिँ त्यो मन्त्रालयको कर्मचारी र दूरसञ्चारको कर्मचारीहरू मिलेर मात्रै बनाएको हो कि यसमा विज्ञहरू र स्टेक होल्डरहरूलाई पनि राखेर बनाइएको छ? यो कुरा चाहिँ हुनु पर्यो। किन यो भनिरहेको छु भने मन्त्रालयको कर्मचारीहरू, दूरसञ्चार प्राधिकरण कर्मचारीहरूलाई मात्रै राखेर बनायो भने तिनीहरूको के हुन्छ भनेदेखि कन्ट्रोल गर्ने मेन्टालिटी हुन्छ क्या। कर्मचारीको मेन्टालिटी जहिले पनि यो मन्त्रालयमा मात्र होइन, जुनसुकै पनि मन्त्रालयमा कर्मचारीले कसरी हुन्छ कन्ट्रोल गर्ने, आफ्नो कब्जामा ल्याउने र आफू सजिलो बनाउने। त्यस कारणले यो जुन अहिलेको जुन तपाईँहरूले नियमावली बनाउनु हुँदैछ, ओटिटी भनेको ओभर the top भनेको के हो भन्दाखेरि जस्तो युट्युब भयो, नेटफ्लिक्स भयो, यस्ता यस्ता कुराहरूलाई चाहिँ गर्ने। अब त्यो गर्नलाई अहिले जस्तो पहिला कुरा के थियो, फेसबुकलाई चाहिँ कन्ट्रोल गर्ने, के अरे नियमन उसमा ल्याउने, दर्ता गराउने, अनि को कोलाई दर्ता गराउने भन्दाखेरि कति हङ्गामा भयो। अब ठिक छ, के अरे त्यसलाई चाहिँ नियमन त गर्नु पर्यो, तर कन्ट्रोल गर्ने किसिमले होइन कि उसलाई चाहिँ ग्रोथ गर्ने किसिमले चाहिँ नियमावली बनाउनु पर्छ, ताकि त्यो आएर भोलि आएर ग्रोथ होस् क्या, भोलि आएर त्यो रुन नपरोस्। यहाँ रोइरहेको छ कर्मचारीहरूलाई म किन भनिरहेको छु भने कर्मचारीहरूले जहिले पनि कसै कुनै बिजनेस आयो भने रुवाउने, रुवाएर बिजनेसम्यानलाई रुवाएर पनि के अरे बिजनेस अगाडि बढ्छ? बढ्दैन नि। त्यस कारणले यो ओटिटीको जुन नियमावली बनाउँदैछ त्यो चाहिँ कस्तो बन्छ हेरौँ। यो ओटिटीको नियमावली चाहिँ है कर्मचारीले मात्रै बनाएको हो भने त्यसमा स्टेक होल्डर राखेर सबैलाई चाहिँ चित्त बुझाएर गरिएन भनेदेखि त्यो चाहिँ बनाएको नियमावली स्वीकार्य गरिने छैन। यो कुरामा म चाहिँ एकदमै प्रष्टसँग बनाउन चाहन्छु, स्टेक होल्डरहरू आउनु पर्यो। इन्ट्री बेरियर राख्ने भन्ने कुरा छ। कर्मचारीहरूले जहिले पनि कसै कुनै बिजनेस आयो भने रुवाउने, रुवाएर बिजनेसम्यानलाई रुवाएर पनि के अरे बिजनेस अगाडि बढ्छ? बढ्दैन नि। व्यवसायहरूलाई त जति सक्दो छिटो, जसरी हामीले बल्छीमा माछा पार्नको लागि एउटा हालिन्छ नि, एउटा कसैले पनि सिकारीले पनि सिकार गर्नको लागि केही न केही ट्र्याप त बनाउँछ नि, त्यो लोभ्याउनको लागि। व्यवसायहरूले त लोभ्याउनुको लागि त्यस्तो किसिमको ट्रिट पो गर्नुपर्छ त, बेरियर राखिदिन्छ क्या अगाडि। अनि बेरियर राखेपछि कसरी आउँछ व्यवसायहरू? अनि व्यवसायहरू नआयो भनेदेखि अनि जनताले कसरी सुविधा पाउँछ? यो कुरा चाहिँ म चाहिँ एकदम प्रष्टसँग कडाइका साथ भन्न चाहन्छु। यो कुरा यो चाहिँ कन्ट्रोल गर्ने मेन्टालिटीमा नबनोस्, यो चाहिँ तिनीहरू आएर ग्रोथ कसरी हुन्छ त्यो मेन्टालिटीमा बनोस् भन्ने चाहन्छु। दोस्रो कुरा यो आइएसएम ब्यान्ड भन्ने कुरा मैले धेरै दुःख पाएको हो। यो आइएसएम ब्यान्ड भनेपछि के हुन्छ, वाइफाई पनि पर्छ, वाइफाई फ्रिक्वेन्सी हुन्छ, त्यसबाहेक यो आइटियुले तोकिदिएको आइएसएम ब्यान्डहरू हुन्छ। त्यो अन्य ब्यान्डहरू, त्यो वाइफाई पनि 2006मा कति सङ्घर्ष गरेर बनाएको हो। त्यस कारणले यो ओटिटीको जुन नियमावली बनाउँदैछ त्यो चाहिँ कस्तो बन्छ हेरौँ। यो ओटिटीको नियमावली चाहिँ है कर्मचारीले मात्रै बनाएको हो भने त्यसमा स्टेक होल्डर राखेर सबैलाई चाहिँ चित्त बुझाएर गरिएन भनेदेखि त्यो चाहिँ बनाएको नियमावली स्वीकार्य गरिने छैन। यो कुरामा म चाहिँ एकदमै प्रष्टसँग बनाउन चाहन्छु, स्टेक होल्डरहरू आउनु पर्यो। इन्ट्री बेरियर राख्ने भन्ने कुरा छ। इन्ट्री बेरियर किन राख्ने? बेरियर राखेपछि बेरियर भनेको के हो? त्यसलाई छेक्ने हो क्या, छेक्ने हो। अनि के अरे मन्त्रालयको कर्मचारीहरू, दूरसञ्चार प्राधिकरण कर्मचारीहरूलाई मात्रै राखेर बनायो भने तिनीहरूको के हुन्छ भनेदेखि कन्ट्रोल गर्ने मेन्टालिटी हुन्छ क्या। कर्मचारीको मेन्टालिटी जहिले पनि यो मन्त्रालयमा मात्र होइन, जुनसुकै पनि मन्त्रालयमा कर्मचारीले कसरी हुन्छ कन्ट्रोल गर्ने, आफ्नो कब्जामा ल्याउने र आफू सजिलो बनाउने। त्यस कारणले यो जुन अहिलेको जुन तपाईँहरूले नियमावली बनाउनु हुँदैछ, ओटिटी भनेको ओभर the top भनेको के हो भन्दाखेरि जस्तो युट्युब भयो, नेटफ्लिक्स भयो, यस्ता यस्ता कुराहरूलाई चाहिँ गर्ने। अब त्यो गर्नलाई अहिले जस्तो पहिला कुरा के थियो, फेसबुकलाई चाहिँ कन्ट्रोल गर्ने, के अरे नियमन उसमा ल्याउने, दर्ता गराउने, अनि को कोलाई दर्ता गराउने भन्दाखेरि कति हङ्गामा भयो।
अब ठिक छ, के अरे त्यसलाई चाहिँ नियमन त गर्नु पर्यो, तर कन्ट्रोल गर्ने किसिमले होइन कि उसलाई चाहिँ ग्रोथ गर्ने किसिमले चाहिँ नियमावली बनाउनु पर्छ, ताकि त्यो आएर भोलि आएर ग्रोथ होस् क्या, भोलि आएर त्यो रुन नपरोस्। यहाँ रोइरहेको छ कर्मचारीहरूलाई। म किन भनिरहेको छु भने मैले 2000 के अरेदेखि 2006सम्म चाहिँ अवैधानिक रूपमा इलिगल्ली चाहिँ मैले वाइफाईको विस्तार गरेको हो क्या गाउँ गाउँमा। अब नियम यहाँ अनुमति लिन आयो, दिँदै दिँदैन, दिँदै दिँदैन के अन्त भनेपछि त्यो इक्विपमेन्टहरूदेखि लिएर त्यसलाई चाहिँ गाउँ गाउँमा विस्तार गरेर गरेर गाउँ गाउँमा इन्टरनेट पुऱ्याएको, त्यो इलिगल्ली पुऱ्याएको हो क्या, होइन, अवैधानिक रूपमा चाहिँ मैले पुऱ्याएको हो, किनभने अब उपाय छैन। र पछि 2006मा वाइफाईलाई चाहिँ, यो वाइफाई भनेको जो अहिले सबैको घर घरमा मोबाइलमा जहाँसुकै छ, वाइफाईलाई चाहिँ खुला गर्नको लागि कति सङ्घर्ष गर्नु पर्यो अहिलेको लागि त थाहा छैन। त्यति बेला कर्मचारीहरूले कति चाहिँ विरोध गर्यो, कति चाहिँ उल्झन गर्न के अरे रोक्न खोज्यो कर्मचारीहरू, सञ्चार मन्त्रालयको कर्मचारीहरूले कस्तो राख्न थाल्यो भने त्यो खुला गर्नै हुन्न। अहिले त्यति बेला खुला नगरेको भए अहिले सबैले वाइफाई चलाउनु पाउँथ्यो। अनि खुला गर्दाखेरि आखिरीमा चाहिँ एउटा मन्त्रीज्यूले, दिलेन्द्र बडु मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँलाई फेरि वाइफाई भनेको के हो थाहै छैन क्या। फेरि उहाँलाई मैले चाहिँ 1 घन्टा लाएर वाइफाई भनेको यस्तो, इन्टरनेट भनेको नि उहाँलाई थाहा थिएन, उहाँ सञ्चार मन्त्री हुनुहुन्थ्यो दिलेन्द्र बडुजी। 1 घन्टा लगाएर मैले इन्टरनेट भनेको के हो, यो कसरी आउँछ, यो कसरी चल्छ भन्ने कुरा उहाँलाई सिकाएँ उहाँको के अरे कोठामा गएर। अनि वाइफाई भनेको के हो, के हो, कस्तो छ, कहाँ कहाँ छ, के छ, सबै कुरा सिकाएपछि ल राम्रै रहेछ भन्नु उहाँले चाहिँ एकदमै जोड नगरेको भए यो वाइफाई त्यति बेला यो के अरे खुला हुने थिएन र अहिले वाइफाई चलाउनु त्यस्तो हुन्छ मेन्टालिटी, कर्मचारीहरूको मेन्टालिटी। र आइएसएम ब्यान्डमा चाहिँ के छ त भन्दाखेरि यो खास गरी आइएसएम ब्यान्ड भनेको के हो भन्दाखेरि साइन्टिफिक रिसर्च र टेक्नोलोजी इनोभेसनको लागि सर्टन आइएसएम ब्यान्डहरू हुन्छन्, फ्रिक्वेन्सीहरू हुन्छ, त्यसलाई चाहिँ आइटियुले सबैलाई खुला गर्ने भनेर हरेक देशमा खुला छ। नेपालमा त्यो चलाउनलाई यति गाह्रो छ, आफ्नै सम्पत्ति जस्तो गर्छ त्यो के अरे उसको कर्मचारीहरूले, सञ्चार मन्त्रालयको कर्मचारी। मैले वाइड स्पेस टेक्नोलोजी, अब वाइफाईलाई दुर्गम गाउँहरूमा पुग्नको लागि सर्टन त्यो के अरे आइएसएम ब्यान्ड अन्तर्गतकै ब्यान्डहरूलाई मैले लिन खोज्दाखेरि कति दुःख गर्नु पर्यो हेर्नुहोस्, कति दुःख गर्नु, बल्ल बल्ल दियो, पछि त्यस पनि कच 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 गरेर त्यो गरिरहेको छ, त्यस्तो हुन्छ। त्यस कारणले त्यो आइएसएम ब्यान्ड भन्ने कुरो यो साइन्टिफिक रिसर्च र टेक्नोलोजी इनोभेसनको लागि खुला गर्ने चाहिँ जोसुकै रिसर्चरहरूलाई यो चाहिँ नीति राम्रो चाहिँ बन्नु पर्यो। र अहिले आरटिडिएफमा कति पैसा छ त्यो पनि जान्न चाहन्छु, अहिले भन्नुहोला। जो आरटिडिएफमा धेरै पैसा जम्मा हुन्छ, त्यो भनेको ग्रामीण दूरसञ्चार कोष, र त्यो चाहिँ के छ त भन्दाखेरि जनताले तिरेको 2%। तपाईँहरूले इन्टरनेट सेवा प्रदायकले के अरे उसलाई टेलिकमलाई तिर्ने जुन पैसा तिर्नुहुन्छ त्यसमा 2% कर चाहिँ त्यहाँ राखेको हुन्छ। त्यो अरबौँ रुपियाँ छ त्यहाँ, केही नभए पनि 5-7 अरब होला, एकपल्ट 13 अरब थियो होइन, त्यो पछि खर्च गरेर गऱ्यो होला, पछि अहिले पनि जम्मा हुँदैछ। हरेक वर्ष अरबौँ रुपियाँ जम्मा हुन्छ। त्यो पैसा चाहिँ ग्रामीण दूरसञ्चार कोष भनेर ग्रामीण क्षेत्रमा दूरसञ्चार विस्तार गर्ने, त्यसको पहुँच पुर्याउने भनेर गठन गरे खडा गरिएको कोषलाई चाहिँ त्यही जुन उद्देश्यले खडा गरिएको छ त्यही उद्देश्यमा खर्च गर्ने हो भने मात्रै पनि अहिले गाउँ गाउँबाट जति कम्प्लेनहरू आइरहेछ, हाम्रोमा इन्टरनेट आएन, हाम्रोमा टेलिकम फोन आएन भनेर, त्यो चाहिँ पुग्छ। त्यो चाहिँ राम्रोसँग गर्ने हुनु पर्यो। र अर्को कुरा यो टिएससी भन्ने छ, टेलिकम सर्भिस चार्ज भनेर, यो चाहिँ खास गरी यो आइएसपीहरूलाई र यो इन्टरनेट सेवा प्रदायकहरू सबैलाई, टेलिकमलाई पनि लाग्छ। यो चाहिँ टिएससी भनेको चाहिँ यो चाहिँ एउटा लोड हो। यो टेलिकमहरूले के गर्छ त भन्दाखेरि अब तपाईँलाई जस्तो मानौँ महिनाको सर्भिस लिनुभएको छ इन्टरनेट 1000 रुपियाँ तपाईँलाई लिएछ, अब त्यसमा 13% भ्याट जोड्छ, अनि 13% भ्याट प्लस 2% अहिलेको दूरसञ्चार प्राधिकरणको त्यो जुन छ ग्रामीण दूरसञ्चार कोष 2% जोड्छ, 15% भयो। अनि त्यसमा 2075 सालमा डाक्टर युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि फेरि प्लस 13% टेलिकम सर्भिस चार्ज भनेर 13% थपिदिनु भयो। अब त्यो 15मा 13 थपिदिएपछि 18 भयो, 28 भयो। अब त्यो 28 थपिदिएपछि त आइएसपीहरूले के गर्छ त भन्दाखेरि आफ्नो मूल्य त बढाउनु पर्यो। 1000 रुपियाँमा तिरेछ के अरे सर्भिस दिएछ भने 13% थपेर त्यो त बढाएर लैजानु पर्यो, त्यहाँ 13% लैजानु पर्यो। अब 13% बढाउँदाखेरि फेरि के भयो, मूल्य हाई भयो भनेर ग्राहक कराउने भयो। त्यस कारणले त्यसमा धेरै झगडा भयो। अनि गोकुल के अरे बास्कोटा चाहिँ सञ्चार मन्त्री हुँदाखेरि चाहिँ त्यहाँ निकै गोलमाल भयो र आखिरीमा चाहिँ एउटा सम्झौता भएको छ। त्यहाँ सम्झौतामा के भएको छ भने ल मूल्य चाहिँ वृद्धि नगर्ने, 1000 रुपियाँ छ भने 1000 रुपियाँमै दिने जे जति छ, र त्यसमा चाहिँ त्यो मूल्य 1000 रुपियाँमा त्यसको 50%मा चाहिँ टिएससी लगाउने, 50%मा टिएससी नलगाउने, सेवा शुल्क नलगाउने। किनभने त्यो टिएससीलाई के छ त भन्दाखेरि सपोर्ट एन्ड मेन्टेनेन्स कस्ट हुन्छ नि त, सपोर्ट गर्नु पऱ्यो, मेन्टेनेन्स गर्नु पऱ्यो, त्यसको लागि त्यो 50%मा नलाग्ने भनेर चाहिँ सम्झौता भएर यी यस्तो यस्तो किसिमको यहाँ छ, यहाँ सबै छ। यी बिलिङ गर्दाखेरि फिक्स वायर ब्रोडब्यान्ड सेवा बापत हुने के भन्छ प्रस्तुत गर्ने महसुलको अधिकतम 50%सम्म सपोर्ट एन्ड मेन्टेनेन्स शुल्क लगाउन पाउने र विद्यमान दूरसञ्चार नियमावलीमा आवश्यक संशोधन गरी सपोर्ट एन्ड मेन्टेनेन्स शुल्कमा टिएससी नलाग्ने व्यवस्था मिलाउन सिफारिस गर्ने भनेर सिफारिस एउटा भयो, सम्झौता भयो। अब सम्झौता अनुसार अब यहाँ चाहिँ राजपत्रमा पनि निकाल्यो। राजपत्रमा के निकालेको छ भने राजपत्रमा यो दूरसञ्चार, यहाँ अरू सबै कुराहरू के भन्नु, दूरसञ्चार सेवा अन्तर्गतका फिक्स वायर्ड ब्रोडब्यान्ड सेवा प्रदान गरे बापत लाग्ने महसुलमा बढीमा 50%सम्म मर्मत तथा सम्भार शुल्क लगाउन सकिनेछ भनेछ। र त्यो मर्मत तथा सम्भार शुल्कमा यो आर्थिक ऐनमा के भनेछ त भन्दाखेरि यो यसमा चाहिँ त्यो शुल्कमा यस्तो दस्तुर लाग्ने छैन भनेछ, त्यो टिएससी लाग्ने छैन भनेर यहाँ भनेको छ त। अनि यही कुरालाई फेरि कर्मचारीहरूले यो अब के भन्ने, अब कर्मचारीहरूले रिस उठ्छ होला होइन, त्यस्तो कर्मचारीहरूले घुमाएर फिराएर यो होइन, यसो भनेकै होइन, तिर्नुपर्छ भनेर तिराएर अब कोहीले त तिर्यो, नेपाल टेलिकमले तिर्यो होइन, एउटा दुईवटा तर सबैले त तिर्न सकेका छैन। त्यही कुरालाई यहाँ प्रष्टसँग भनेर त्यो 50% त्यसलाई कति ठुलो कुरा त होइन नि, 50%मा टिएससी लगाउने र बाँकी रहेको 50%लाई सपोर्ट एन्ड मेन्टेनेन्स के अरे चार्ज भन्ने र त्यसमा चाहिँ त्यो टिएससी नलगाउने भन्ने कुरालाई यो शब्दको जादु साह्रै बाटो पल्टिएर त्यो लगाउने गरेर यस्तो यस्तो किसिमको छ। यसो गऱ्यो भने के हुन्छ त भन्दाखेरि जनताले यो सञ्चार सम्बन्धी राम्रो सेवा लाग्न पाउँदैन, सक्दैन के, व्यापारीले सक्दैन नि। त्यस कारणले यो सञ्चार भन्ने कुरालाई चाहिँ त्यो होस् भन्ने कुरा हो। र अर्को कुरा यो अतिरिक्त सेवा हुलाक सेवा छ, जुन अहिले सरकारले चाहिँ हुलाक सेवाहरू त मरिसक्यो जस्तो थियो, यहाँ मात्र होइन संसारमा अरू धेरै देशमा पनि हुलाक सेवा चाहिँ आजभोलि चिठी कसैले पठाउँदैन, सबै इमेलबाट चल्छ, वाट्सएपबाट चल्छ होइन, त्यसैले चिठी त पठाउँदैन। तर हुलाक सेवालाई चाहिँ अझै यसलाई चाहिँ उस गर्ने हो भने, विस्तार गर्ने हो भने र यसलाई चाहिँ अझै जिउँदो राखेर यसलाई सञ्चालनमा ल्याउने हो भनेदेखि त्यसबाट पार्सल डेलिभरी सर्भिस पनि यसमा जोड दिए हुन्छ। किनभने अमेरिकामा पनि त्यही गरिरहेको छ। अमेरिकाको हुलाक सेवाले पनि अन्य देशहरूको जस्तो ब्रिटिसको हुलाक सेवाहरूले पनि पार्सल डेलिभरीलाई चाहिँ बढी जोड दिन्छ, किनभने टिकट त कसैले पनि राख्दैन। र यो कुरा चाहिँ तपाईँहरूले राख्नुहोला। र रासोपाको घोषणापत्रमा अहिलेको यो 100 बुँदे कति बुँदे घोषणापत्रहरूमा पनि के देखिन्छ भने यो सञ्चार सम्बन्धी कुराहरूलाई रासोपाले पनि आफ्नो यो सरकारले भनौँ न, अब त सरकारले पनि आफ्नो उसमा चाहिँ राखेको छैन, त्यति उसमा राखेको छैन, एउटा दुईवटा शब्द राखेको छ, तर यसलाई चाहिँ त्यति उस दिएको छैन। र यति कुराहरू हो, धेरै कुराहरू छन् यसमा।